ओम शान्ति। आज प्यारे बाबाको महावाक्य छ 2079 साउन 25 गते बुधबार, तदनुसार 10/8/2022। प्यारे बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे घरिघरि देही अभिमानी बन्ने अभ्यास गर। म आत्मा हुँ, एक शरीर छोडेर अर्को लिन्छु, अब मलाई घर जानु छ। बाबा भन्दै हुनुहुन्छ, सबैले अब यो अभ्यास गर्नु छ। समय समयमा देही अभिमानी बन्ने अभ्यास गर्नु छ, आत्मिक स्वरूपमा टिक्ने अभ्यास गर्नु छ। म एक आत्मा हुँ, म यो शरीरलाई छोडेर अर्को शरीर लिने आत्मा हुँ नै, यो शरीरलाई मैले छोड्नु छ, अर्को शरीरमा जानु छ। यो अभ्यास निरन्तर हामीले गर्नु छ। अब घर जाने समय आइरहेको छ, मैले घर जानु छ। जति हामी यो अभ्यास गर्दै जान्छौँ, देही अभिमानी स्थिति हाम्रो बन्दै जान्छ, त्यति नै हामी उपराम बन्न सक्छौँ, सम्पन्नताको नजदिकमा हामी जान सक्छौँ र प्यारो भावबाट अथाह शक्तिको हामीले अनुभूति गर्न सकिन्छ। त्यसैले हाम्रो अभ्यास सधैँ यो रहनु छ, देही अभिमानी स्थिति बनोस्। बाबा हामीलाई प्रश्न सोध्नुहुन्छ, सबैभन्दा मुख्य पर्व कुन चाहिँ हो र किन? बाबा प्रश्न सोध्नुहुन्छ, सबैभन्दा मुख्य पर्व कुन चाहिँ हो र किन? उत्तरमा बाबा भन्नुहुन्छ, सबैभन्दा मुख्य पर्व हो रक्षाबन्धन, किनकि बाबाले पवित्रताको राखी बाँधिसकेपछि मात्र स्वर्ग बन्छ। रक्षाबन्धनमा तिमी बच्चाहरूले सबैलाई बुझाउन सक्छौ, यो पर्व मनाउन कहिलेदेखि सुरु भयो र किन? सतयुगमा यो बन्धनको आवश्यकता हुँदैन, तर उनीहरूले भनिदिन्छन् यो रक्षाबन्धन त परम्परादेखि चल्दै आएको हो। भाव भन्नुहुन्छ, सबैभन्दा मुख्य पर्व रहेको छ रक्षाबन्धन, जो नजदिक आइरहेको छ। हामी धुमधामको लागि सँग तयारी गरिरहेका छौँ। पनि बाबाले हामी सबैलाई पवित्रताको राखी बाँधिसके पश्चात नै स्वर्ग दुनियाँ आउँदछ, बन्दछ। र त्यसैले बाबा भन्नुहुन्छ यो पर्व नै सबैभन्दा मुख्य हो र पवित्रताको बन्धन बाँधिसके पछाडि नै हरेक गुण शक्ति आत्मामा भरिँदै जान्छ र यो हामीले यो पर्वमा नै सबैलाई बुझाउन सक्छौँ। भगवान धरतीमा आउनुभएको छ सबैलाई पवित्र बनाउन, स्वर्गको मालिक बनाउन, योग्य बनाउन। यो कुरालाई हामी यो पर्वको दिन विशेष गरेर सम्झाउन सक्छौँ। भाव भन्दै हुनुहुन्छ, अब सबैले भनिरहेको हुन्छ रक्षाबन्धन त परम्परादेखि चल्दै आएको हो, तर त्यो होइन। जब आत्मा पुरा पतित बन्छ, पवित्र बन्छ, दुखी बन्छ, तब नि शिव बाबा आएर हामी हरेक आत्मालाई यो पवित्रताको राखी बाँध्नुहुन्छ। र यो ज्ञान हामी रक्षाबन्धनको दिन विशेष गरेर सबैलाई सम्झाउन सक्छौँ। आजको गीत रहेको छ जय जय अम्बे मा। ओम शान्ति। यो पनि भक्ति मार्गको गीत हो। भक्ति मार्गमा अनेक प्रकारको गायन हुन्छ। गायन निराकार, आकार र साकार तिनैको हुन्छ। अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ। बच्चाहरूले त बुझेका छन् हामी आत्मा हो। हामीलाई बुझाउने वाला हुनुहुन्छ परमपिता परमात्मा। सबै मनुष्य मात्रलाई सद्गति दिनेवाला एउटै हुनुहुन्छ। फेरि उहाँसँग जो सेवा गर्नेवाला छन् उनीहरूको पनि महिमा गाउँछन्। बाबाले त भन्नुहुन्छ म एकलाई याद गर। आत्माले बुझेको छ अहिले परमपिता परमात्माले हामीलाई सन्मुख ज्ञान दिनुहुन्छ। हामीलाई त यो गर्व छ, नशा छ, खुसी छ कि हामी भगवानको सन्मुखमा बसेर भगवानको यो महावाक्य सुनिरहेका छौँ। हैन, यो हामी सबैको लागि हो सौभाग्य।
यस्तो बाबाको नि अव्यभिचारी याद हुनुपर्छ, अरू कुनै नाम रूपको याद आउनु हुँदैन। आत्मा त सबै हुन्, तर शरीर मिलेपछि नाम परिवर्तन हुँदै जान्छ। आत्माको नाम हुँदैन, शरीरको नै नाम हुन्छ। बाबा भन्नुहुन्छ म पनि आत्मा हुँ, तर परम आत्मा अर्थात् परमात्मा हुँ, मेरो नाम त छ नि। शिव बाबालाई पनि त नामले नै पुकार गरिन्छ, परमात्मा हैन, परमपिता परमात्मा शिव। बाँकी बाबा पनि हामी आत्मा जस्तै नै ज्योतिको रूपमा हुनुहुन्छ। म आत्मा हुँ, मैले कहिले शरीर धारण गर्दिनँ, त्यसैले मेरो नाम राखिएको छ शिव। अरू सबैको शरीरको नाम राख्छन्, मेरो त शरीर छैन, नाम त हुनुपर्छ नि। म पनि आत्मा भए त फेरि परमात्मा को हो त? म हुँ परमात्मा, मेरो नाम हो शिव। जसले पनि पूजा गर्छन् उनीहरूले लिङ्गकै पूजा गर्छन्, पत्थरको लिङ्गलाई नै परमात्मा भनिदिन्छन्। फेरि जस्तो भाषा त्यस्तै नाम, तर चिज एउटै हो। जस्तो तिम्रो आत्मा त्यस्तै मेरो छ। तिमी पनि बिन्दु, म पनि बिन्दु हो। म बिन्दुको नाम हो शिव। पहिचानको लागि नाम त चाहियो नि। यति बेला ब्रह्मा सरस्वती जो सबैभन्दा मुख्य हुन्, उनीहरूलाई पनि सद्गति मिलिरहेको छ। सद्गति त सबै आत्माहरूलाई मिल्नुपर्छ। सबै आत्माहरू परमधाममा रहन्छन्, तैपनि परमात्मालाई त छुट्टै राख्छन् नि। सबैलाई आफ्नो पाठ मिलेको छ। सारा रुद्रमालाको बीजरूप बाबा हुनुहुन्छ नि, सबैले उहाँलाई याद गर्छन्। हे परमपिता परमात्मा, सबै ठाउँमा पितालाई याद गर्छन्, मातालाई गर्दैनन्। यहाँ नै बाबा आएर पतितलाई पावन बनाउनुहुन्छ, मातालाई पनि गोदमा लिएको हो। सरस्वतीलाई पनि परमपिता परमात्माले ब्रह्माद्वारा गोदमा लिनुभयो र यिनीमा प्रवेश गर्नुभयो। यो गोद लिनु भिन्नै प्रकारको छ। माध्यम त कोही चाहिन्छ नि। भन्नुहुन्छ यिनीद्वारा मैले ज्ञान सुनाउँछु, यिनीद्वारा बच्चाहरूलाई गोद लिन्छु। त्यसैले यिनी माता पनि भए। ब्रह्मा बाबालाई शिव बाबाले एडप्ट गर्नुभयो र ब्रह्मा बाबाद्वारा फेरि हामी बच्चाहरूलाई एडप्ट गर्नुभयो। अनि बाबा भन्छ कुनै माध्यम त चाहियो आफ्नो बनाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ ब्रह्मा बाबालाई पनि त माता नै कहलाइन्छ। प्रवृत्ति मार्ग हो नि, तर हुन् त पुरुष। त्यसैले सरस्वतीलाई मुख्य माताको पदमा राखिन्छ। यो बुझ्नुपर्ने धेरै गहन रहस्य हो। भन्छ धेरै बुझ्नुपर्ने गहन रहस्य हो। प्रजापिता छन् पनि प्रजाको रचना गर्नेवाला, यिनीद्वारा उहाँले रचना गर्नुहुन्छ। यस्तो होइन सरस्वतीद्वारा कसैलाई गोदमा लिनुहुन्छ, होइन। यो त धेरै बुझ्नुपर्ने कुरा हो। सबैभन्दा पहिला बाबाको परिचय दिनुपर्ने हुन्छ। गायन पनि गर्छन्, पतित पावन आउनुहोस्। यो कसले भन्यो? आत्माले। किनकि आत्मा र शरीर दुवै पतित छन्। पहिला त आफूलाई आत्मा सम्झनुपर्छ। आत्माले नै भन्छ मैले शरीर लिन्छु छोड्छु। आत्माले नै के गरिरहन्छ त? शरीरलाई धारण गर्छ, फेरि शरीर छोड्छ, फेरि कर्मको सिद्धान्त अनुसार फेरि शरीरमा जान्छ। यो क्रम चलि नै रहन्छ, यसको अन्त हुन सक्दैन। एक एक कुरामा निश्चय गराउनु पर्छ नि, किनकि नयाँ कुरा हो। जसले सुनाउँछन् ती हुन् मनुष्य, भगवान त होइनन्। जब कोही आयो भने पहिला सुरुमा यो सम्झाओ, आत्मा र शरीर दुई चिज हुन्।
बाबा भन्नुहुन्छ कोही आउनुभयो भने सबैलाई पहिले हामीले यही सम्झाउनु छ कि आत्मा अलग चिज हो र शरीर अलग चिज हो। आत्माको महत्त्व र शरीरको महत्त्व भिन्नता हामीले सम्झाउनु छ। आत्मा अविनाशी छ। पहिला आफूलाई आत्मा सम्झ, म न्यायाधीश हुँ, यो कसले भन्यो? आत्माले नै यी अङ्गहरूद्वारा भन्छ। आत्मालाई थाहा छ मेरो शरीरको नाम पनि छ, फेरि पद पनि छ। यो शरीर छाडेपछि न्यायाधीश पद र शरीरको नाम रूप सबै परिवर्तन हुन्छ। जब शरीर छुट्छ त्यहाँ कुनै पद शरीर केही पनि रहँदैन, आत्मा उडेर जान्छ, पद पनि अर्को हुन्छ। त्यसैले पहिला आत्मा अभिमानी बन्नुपर्छ। मनुष्यलाई त आत्माको ज्ञान पनि छैन। पहिले आत्माको ज्ञान दिएर फेरि सम्झाऊ, आत्माका पिता त परमात्मा हुनुहुन्छ। पहिले त यो निश्चय गराउनुपर्छ कि हामी आत्मा हौँ, यो शरीरको आधार लिएर हामी कर्म गरिरहेका छौँ, पाठ खेलिरहेका छौँ। जब आत्माको निश्चय हुन्छ अनि फेरि बाबा भन्नुहुन्छ परमात्माको बारेमा सम्झाउनुहुन्छ। हामी आत्माको पिता शिव बाबा हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। फेरि शिव बाबाको ज्ञान सम्झाउने। आत्मा दुखी भयो भने पुकार्छन्, हे परमपिता परमात्मा, उहाँ नै पतित पावन हुनुहुन्छ। आत्माहरू सबै पतित भएका छन्, त्यसैले परमपिता परमात्मा आउनुपर्छ पतित दुनियाँ र पतित शरीरमा। बाबा स्वयं भन्नुहुन्छ, म दूर देशमा रहनेलाई बोलाउँछन् किनकि तिमी पतित छौ, म सदा पावन छु। हैन, बाबा यति टाढा रहनुहुन्छ, यति धेरै टाढा, र बोलाउँछन् कि आउनुहोस्, पावन बनाउनुहोस्, किनकि यहाँ सबै पतित छन्, दुखी छन्। र बाबाले नै आएर सबैलाई पावन बनाउन सक्नुहुन्छ, किनकि बाबा सदा पावन हुनुहुन्छ। भारतवर्ष पावन थियो, अहिले पतित छ। पतित पावन बाबा आएर आत्माहरूसँग कुरा गर्नुहुन्छ, ब्रह्मा तनमा आएर सम्झाउनुहुन्छ। त्यसैले यिनको नाम हो प्रजापिता। ब्रह्माद्वारा रचना गर्नुहुन्छ, कुन चाहिँ अवश्य नयाँ प्रजा रच्नुहुन्छ। अपवित्र आत्मालाई पवित्र बनाउनुहुन्छ। आत्माले पुकार्छन्, मलाई दुःखबाट छुटाऊ, मुक्त गर। सबैलाई मुक्त गर्नुहुन्छ। मायाले सबैलाई दुखी बनाएको छ। सीताहरूले पुकारेका हुन् नि, एक मात्र सीता त होइनन्। आज सबै आत्मरूपी सीतालाई रावणको बन्धन छ र यो सबै आत्मरूपी सीताको पुकारलाई सुनेर नि परमात्मा राम आउनुभएको छ, सबैले रावणको बन्धनबाट छुटाउनु। रावणको जेलमा विकारी भ्रष्टाचारी बनेका छन्। यो हो रावण राज्य। राम त हुनुहुन्छ नै निराकार, राम राम भन्छन् नि, एक्लै मात्रै जप्छन्। परमपिता परमात्मा शिव त निराकार हुनुहुन्छ, त्यसैले उहाँलाई अङ्ग चाहिन्छ नि। शिव बाबाले बसेर यिनीद्वारा सम्झाउनुहुन्छ, तिमी आत्मा पनि पतित छौ र शरीर पनि पतित छ। अहिले तिमी श्याम छौ, फेरि सुन्दर बन्छौ। ज्ञानका सागर बाबाले ज्ञानको वर्षा गर्नुहुन्छ, जसबाट तिमी गोरो बन्छौ। हिन्दूहरू गोरो थिए, अहिले काम चितामा बसेर काला वैश्य शूद्रवंशी बनेका छन्। फेरि रावण आएपछि कला कम हुन्छ। यहाँ तिमी पहिला देवताहरूको राज्य थियो, अहिले छैन। परमात्माले यस शरीरद्वारा तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। जसले वर्षा लिन्छन् उनीहरूलाई खुसीको पारा चढिरहन्छ। हैन, जसलाई बाबाको यादबाट पुरा अनुभूति भइरहन्छ, शक्तिको अनुभूति भइरहेको हुन्छ, आफ्नो भाग्यको स्मृति भइरहन्छ, हैन, बाबाको साथको अनुभूति भइरहन्छ भने बाबा उसलाई खुसीको पारा चढिरहन्छ। अनि यस्तो भाग्य कहाँ सबैलाई मिल्छ जो बाबाको साथ मिलेको छ, जो बाबाले आफ्नो साथमा लिएर स्वर्गमा लिएर जानेवाला हुनुहुन्छ। यस्तो प्यारो बाबा मिल्नुभएको छ। यो ज्ञानको मनन चिन्तन गरिरहन्छौँ त खुसीको पारा चढिरहन्छ। श्रीमतमा त चल्नु छ। हजुर पावन बनाउन आउनुभएको छ भने म पनि अवश्य पावन बन्छु अनि मात्र पावन दुनियाँको मालिक बन्छु। यो प्रतिज्ञा गर्नुपर्छ। बाबाले त पावन बनाउनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, तर बाबाको श्रीमतमा पनि चल्नु पर्यो। जब बाबाको श्रीमतमा आज्ञामा चल्छौँ त बाबाले त ग्यारेन्टी गर्नुभएको छ कि म तिमीलाई स्वर्गको मालिक बनाउँछु। तर बाबाको कदममा कदममा हामीले चल्नु छ। यही रक्षाबन्धन हो। बच्चाहरूले प्रतिज्ञा गर्छन् बाबासँग। यहाँ कुनै लौकिक देहधारी पिता छैनन्, उहाँ त निराकार हुनुहुन्छ। यिनमा प्रवेश गर्नुभएको छ, भन्नुहुन्छ तिमी पनि देही अभिमानी बन। आफूलाई आत्मा सम्झेर म परमपिता परमात्मालाई याद गर। पहिले पवित्रता थियो, त्यसैले कति शान्ति सम्पन्नता थियो, अरू कुनै धर्म थिएन। तिमीले भन्छौ बाबाले हामीलाई यसरी सम्झाउनुहुन्छ, तपाईहरूले पनि बुझ्नुहोस्। बाबालाई याद गरेमा विकर्म विनाश हुन्छ। पावन बनाउने एक बाबा मात्रै हुनुहुन्छ। बाबा सम्झाउनुहुन्छ तिमी आत्मा हो, तिम्रो स्वधर्म शान्ति हो, तिमी शान्तिधामका निवासी हो, तिमी कर्मयोगी हो। साइलेन्समा तिमी कति समय रहन्छौ? आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। जति हामी आत्मा स्मृतिमा रहेर बाबालाई याद गरिरहन्छौँ, साइलेन्समा रहिरहन्छौँ भने बाबा भन्नुहुन्छ विकर्म विनाश हुन्छ, आत्मा पवित्र बन्दै जान्छ। कलियुगमा छन् नै सबै पतित, तिमीलाई थाहा छ। हामी सङ्गममा पावन बनिरहेका छौँ। पतित दुनियाँको विनाश हुन्छ। यो महाभारत लडाइँ हो, प्राकृतिक प्रकोप हुन्छ। यसैद्वारा पुरानो दुनियाँ समाप्त हुनु छ। नयाँ दुनियाँमा हुन्छ नि देवताहरूको राज्य। त्यसैले अहिले हामी परमपिता परमात्माको आदेशमा चल्छौँ, उहाँको श्रीमत मिल्छ। यो राम्ररी बुझ्नुपर्ने ज्ञान हो। भन यस्तो होइन एक कानले सुनेर अर्को कानबाट निकालिदिनु छ। हैन, बाबुले त हामीलाई ज्ञान सम्झाउनुहुन्छ, श्रीमत दिनुहुन्छ, आज्ञा दिनुहुन्छ, तर यो होइन कि एउटा कानबाट सुनौँ र फेरि अर्को कानबाट निकालौँ। यो होइन। जति हामी धारणा गर्दै जान्छौँ, श्रीमतमा चल्छौँ, बाबाको आज्ञा अनुसार चल्छौँ, त्यति हामीलाई प्राप्ति हुँदै जान्छ। यहाँ त पढ्नुपर्छ। 7 दिनको भट्टी पनि धेरै प्रसिद्ध छ। 7 दिन बसेर बुझ। बाबा र आफ्नो जन्मलाई जान। हामी कसरी पतित बनेका हौँ, फेरि कसरी पावन बन्छौँ। यदि बुझेनौँ भने पछुताउनु पर्छ, किनकि शिरमा पापको बोझा धेरै छ। पाउँछ यदि बुझ्न सकेन बाबुको ज्ञान, हैन, या त बाबुको आज्ञा श्रीमत अनुसार हामी चल्न सकेनौँ, बाबुको यादद्वारा आफूमा भएको विकर्म पाप कर्मलाई भस्म गर्न सकेनौँ भने बाबा भन्नुहुन्छ फेरि धेरै पछुताउनु पर्ने हुन्छ। त्यसैले समय हुँदैखेरि नै हामी बुझ्दछौँ, धारणा गर्छौँ, यादको बलद्वारा विकर्मलाई विनाश गर्छौँ भने नै हामीलाई फेरि प्राप्ति मिल्दै जान्छ। एकै परम प्रिय बाबा हुनुहुन्छ जसले हामीलाई पावन दुनियाँको मालिक बनाउनुहुन्छ। अरू सबैले त एक अर्कालाई पतित बनाउँछन्। सतयुगमा पवित्र गृहस्थ थियो, अहिले अपवित्र बनेको छ।
यो हो नै रावण राज्य। अब स्वर्गमा जानको लागि पावन बन्नुपर्छ, अनि मात्रै बेहदका बाबाद्वारा वर्षा मिल्छ। अब स्वर्ग जानु छ, घर जानु छ भने बाबा भन्नुहुन्छ स्वर्ग जानको लागि त पावन बन्नु पर्यो। अनि पावन बन्नको लागि त बाबाको याद निरन्तर बुद्धिमा आउनुपर्छ। निरन्तर बाबाको बुद्धिमा याद रहन्छ तब नै जब हामी बाबाको श्रीमतमा चल्छौँ, आज्ञाकारी हुन्छौँ, अनि नि निरन्तर यादमा हामी रहन सक्छौँ। त्यसैले सबै कुराको ब्यालेन्स हाम्रो जीवनमा हुनुपर्छ। यो त याद गर, हामी शान्तिधामका निवासी हौँ, फेरि सुखधाममा गयौँ। अहिले त दुःखधाम हो, फेरि जानु छ शान्तिधाम। त्यसैले देही अभिमानी बन्नुपर्छ। बाबा भन्नुहुन्छ घरमा बसेर एक त पवित्र बन अनि मलाई याद गर, तब पाप नाश हुन्छ। याद गरेनौ, पवित्र रहेनौ भने विकर्म कसरी विनाश हुन्छ? बाबा भन्नुहुन्छ बाबाको यादमा रहेनौ, विकर्म विनाश गर्न सकिँदैन। बाबाको याद नगरी पवित्र नबसिकन विकर्म विनाश हुन सक्दैन। रावण राज्यबाट कसरी छुट्छौ? यहाँ सबै शोक वाटिकामा छन्। आधा कल्प शोक वाटिकामा र आधा कल्प अशोक वाटिकामा रहन्छौ। तिमी पनि पतित दुनियाँमा छौ नि, तिमीले अधिकारले सम्झाउँछौ, तैपनि सम्मान गरेर भन्नुपर्छ। हुन त तपाईँले आफूलाई परमपिता परमात्माको सन्तान भन्नुहुन्छ, तर पिताको ज्ञान कहाँ छ र? लौकिक पितालाई त चिन्नुहुन्छ, तर पारलौकिक पिता जसले यति बेहदको सुख दिनुहुन्छ, स्वर्गको मालिक बनाउनुहुन्छ, उहाँलाई तपाईँले चिन्नुहुन्न। कसैलाई ज्ञान सम्झाउँदाखेरि एकदमै नम्र भएर प्यारले सम्मानले सम्झाउँछौँ भने बाबा भन्नुहुन्छ अवश्य पनि बुझ्नेले बुझ्छन्, तर हामीले पनि बाबा भन्नुहुन्छ सम्मानले प्यारले भन्नुपर्छ। जसले स्वर्ग बनाउनु भएको थियो उहाँलाई हामीले बिर्स्यौँ, त्यसैले यो हालत भएको हो। सबै भ्रष्टाचारी हुन्, किनकि विषबाट पैदा हुन्छन्। यो त जसले पनि जान्दछन्, यसमा अपमानको कुनै कुरा छैन। यो त ज्ञान दिइन्छ, रक्षाबन्धनको नै महत्त्व छ। बाबा भन्नुहुन्छ विकारमाथि विजय प्राप्त गरेर मलाई र शान्तिधामलाई याद गर्यौ भने तिमी त्यहाँ जान्छौ। बुद्धिमा यो कुरा याद रहनुपर्छ, हामी शान्तिधाम हुँदै सुखधाममा जान्छौँ। पहिला देही अभिमानी बन्नुपर्छ, म आत्मा हुँ, एक शरीर छोडेर अर्को लिन्छु। बाबाले यो पनि सम्झाउनु भएको छ, मनुष्य कुकुर बिरालो बन्दैन, हैन? मनुष्य मरेर कुकुर बन्छ, बिरालो बन्छ भनिरहेको हुन्छ। बाबा भन्नुहुन्छ मनुष्य मरेर मनुष्य नै बन्छ कर्मको सिद्धान्त अनुसार। कस्तो कर्म गरेको छ त्यो कर्मको सिद्धान्त अनुसार उसले मनुष्य चोलामा नै शरीर लिन्छ। मनुष्यले त भक्ति मार्गमा कति धक्का खाइरहन्छन्। अहिले तिमी बच्चाहरूले भाषणमा सम्झाउँछौ हामी पतित छौँ, त्यसैले त पतित पावन बाबालाई याद गर्छौँ। सबै सीताहरू शोक वाटिकामा छौँ। दिन प्रतिदिन शोक बढ्दै जान्छ। जसले राज्य लिएको छ उसले पनि सम्झन्छ धेरै दुःख छ, कति टाउको दुखाइरहन्छन्। एउटालाई शान्ति गराउँछन्, फेरि अर्को खडा हुन्छ, लडाइँ भइ नै रहन्छ। शान्तिको सट्टा अझै अशान्ति हुँदै जान्छ। बाबा आएर यो दुःख अशान्तिलाई मेटाएर सुखधाम बनाउनुहुन्छ। पुरानो दुनियाँमा छ दुःख, नयाँ दुनियाँमा हुन्छ सुख। आजको दुनियाँ पुरानो पतित दुनियाँ, दुःखै दुःख छ र भन्छ नयाँ दुनियाँमा हुन्छ सुख। यो रक्षाबन्धन पर्व मुख्य हो।
यो चलन कसले सुरुवात गर्यो यो सम्झाउनुपर्छ। पतित पावन परमपिता परमात्मा उहाँले आएर पवित्रताको प्रतिज्ञा गराउनु भएको। यो रिवाज चल्छ सङ्गम युगमा। बाबाले आएर हामी सबैलाई पवित्रताको प्रतिज्ञा गराउनुहुन्छ र पवित्रताको प्रतिज्ञा गरे पश्चात नै स्वर्गको स्थापना हुन्छ। सबै आत्मा पवित्र बन्छन् अनि सत्ययुगी दुनियाँ बन्दै जान्छ। 5000 वर्ष पहिला प्रतिज्ञा गरेका थियौँ, अब फेरि परमपिता परमात्मासँग बुद्धियोग लगायौँ भने पावन बन्छौँ। सोध, राखी कहिलेदेखि बाँध्दै आएको हो? भन्छन् यो त अनादि नियम हो। अरे पावन दुनियाँमा कहाँ राखी बाँध्छन् र? यहाँ त कोही पावन छैनन्। अहिले बाबाले आज्ञा दिनुहुन्छ पवित्र बन्यौ भने पवित्र दुनियाँमा जान्छौ। सबैभन्दा पहिला पवित्रता चाहिन्छ। पवित्र प्रवृत्ति मार्ग थियो, अहिले छैन। सबैभन्दा पहिले त पवित्रता नै चाहिन्छ, तब नि सबै कुरामा धारणा पनि हुँदै जान्छ, बल मिल्दै जान्छ। स्वर्गमा दुःखको नामै हुँदैन, नर्कमा फेरि सुखको नाम हुँदैन। भ्रष्टाचारीहरूलाई अल्पकालको सुख मिल्छ, श्रेष्ठचारीहरूलाई आधा कल्प सुख मिल्छ। यो त जान्दछौ, राखी पर्व बित्यो, यो कल्प पहिला पनि भएको थियो। ड्रामालाई पुरा नबुझेका हुनाले अल्मलिन्छन्। ज्ञानको पुरा रहस्य बुझिरहेको छैन। सबै कुरा थाहा नहुनुको कारणले गर्दा बाबा भन्नुहुन्छ मनुष्यहरू अलमलमा परिरहन्छन्। पहिला सुरुमा परिचय दिनुपर्छ बाबाको। बाबाले नै आएर मुक्त गर्नुहुन्छ। राखी बाँध्ने कहिलेदेखि सुरु भयो, यसको पनि धेरै महत्त्व छ। लेखिदिनुपर्छ, आएर बुझ, जसलाई पनि सम्झाऊ, केही पनि भाषणको लागि स्थान देऊ। नेताहरूको दोकानमा उभिएर भाषण गरे भने धेरै आउँछन्। सेवाको लागि पुरुषार्थ गर्नुपर्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा छ, अधिकारको साथ साथै धेरै सम्मान सहित कुरा गर्नुपर्छ। सबैलाई पतितबाट पावन बनाउने युक्ति बताऊ। भन्छ अधिकारको साथसाथै धेरै सम्मान सहित कुरा गर्नुपर्छ। भन्छ हरेकलाई सम्झाउँदा, ज्ञान बुझाउँदा हैन, सम्मानले हामीले सम्झाउनुपर्छ र हरेकलाई पतितबाट पावन बन्ने युक्ति सम्झाउनु छ। जसरी आज हामी हरेक पावन बन्ने पुरुषार्थ गरिरहेका छौँ, त्यस्तै अन्जान आत्माहरूलाई यो समझ, यो ज्ञान सम्झाउनुपर्छ। 2 नम्बरमा छ, एक अव्यभिचारी यादमा रहनु छ। कुनै पनि देहधारीको नाम रूपको याद गर्नु हुँदैन। बाबासँग पावन बन्ने प्रतिज्ञा गर्नु छ। बाबा भन्नुहुन्छ एक बाबाको नै यादमा रहनु छ, कुनै पनि देहधारीको याद बुद्धिमा नआओस्, याद गर्नु छैन। बाबासँग जो पावन बन्ने हामीले प्रतिज्ञा गरेका छौँ, पवित्र बन्ने जो प्रतिज्ञा गरेको छ, निरन्तर यसलाई कायम राख्नु छ र बाबाको यादमा रहेर पावन बन्नु छ। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ, हदका इच्छाहरूलाई त्याग गरेर अच्छा बन्ने विधिद्वारा सर्वप्राप्ति सम्पन्न भव। बाबा वरदान दिनुहुन्छ, हदका इच्छाहरूलाई त्याग गरेर अच्छा बन्ने विधिद्वारा सर्वप्राप्ति सम्पन्न भव। विस्तार छ, जसले हदको इच्छा राख्छन्, उनको इच्छा कहिल्यै पुरा हुँदैन। अच्छा बन्नेहरूका सबै शुभ इच्छाहरू स्वत पुरा हुन्छन्। दाताका बच्चाहरूलाई केही पनि माग्ने आवश्यकता पर्दैन। माग्नेले केही पनि मिल्दैन। माग्नु अर्थात् इच्छा, हदको इच्छा बिना बेहदको सेवाको संकल्प भएमा अवश्य पुरा हुन्छ। त्यसैले हदको इच्छाको सट्टा अच्छा बन्ने विधि अपनायो भने सर्वप्राप्तिहरूले सम्पन्न बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्नु नै विजयी बन्नु हो। स्लोगनमा बाबा भन्नुहुन्छ, याद र निस्वार्थ सेवाद्वारा मायाजीत बन्नु नै विजयी बन्नु हो। ओम शान्ति।